नमस्कार। 2082 साल फागुन 19 गते मंगलबार, तदनुसार सन् 2026 मार्च 3 तारिकको साँझ लाग्दैछ चन्द्रग्रहण। सिंह राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल कस्तो रहेको छ, सिंह राशिले यो चन्द्रग्रहणको समयमा चन्द्रमालाई हेर्न हुन्छ कि हुँदैन, यो सबै विषयमा चर्चा गर्नेछु। भिडियोलाई पुरै हेर्नुहोला र नयाँ हुनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सिनुहोला। फागुन 19 गते लाग्ने चन्द्रग्रहण साँझ 6 बजेर 3 मिनट जाँदा सुरु हुनेछ भने 7 बजेर 3 मिनट जाँदा सकिनेछ, 1 घन्टा लाग्छ। चन्द्रग्रहण लाग्दा 9 घन्टा पहिलाबाट सूतक लाग्छ, यानि कि बिहान 9 बजेर 3 मिनटबाट यो चन्द्रग्रहणको सूतक सुरु हुनेछ। सूतक सुरु भएपछि एकदम ख्याल गर्नुपर्दछ। हामीहरूले खाना पकाउने खाने काम यस्तो समयमा गर्नु हुँदैन। अझ ग्रहणको समयमा खाना खाने काम, सुत्ने काम, दिशा पिसाब जाने काम समेत नगर्नु भनेर भनिएको छ। यो चन्द्रग्रहण विश्वका अधिकांश भागबाट देखिनेछ, लाग्नेछ। त्यसो भएको कारणले सबैले बार्नुपर्ने देखिन्छ। र यो चन्द्रग्रहणको फल सिंह राशि हुने महानुभावहरूलाई सिंह राशिमा नै यो चन्द्रग्रहण लागेको कारणले गर्दाखेरि सिंह राशिलाई धेरै घातक रहेको छ, अति कष्टफल मिल्ने देखिन्छ। अत्याधिक सतर्क रहनुहोला। सिंह राशिभित्र पनि पूर्व फाल्गुनी नक्षत्र भएका व्यक्तिहरूलाई अझ धेरै हानिकारक, कष्टकारक हुन सक्छ। यो ख्याल गर्नुहोला। तपाईँका लागि अशुभ भएको कारणले तपाईँले चन्द्रग्रहण लागेको समयमा चन्द्रमालाई नहेर्नुहोला, तपाईँलाई झन बढी कष्ट हुन सक्छ। किनकि हुन त अरूले पनि यो हेर्नु हुँदैन, किनकि चन्द्रमाबाट ग्रहण लाग्दा विकिरण निस्किएको हुन्छ, त्यो विकिरणले हाम्रो आँखालाई असर गर्न सक्छ। विशेष यन्त्र होइन, विशेष चस्मा, टेलिस्कोपबाट हेर्ने हो। अझ त्यसमाथि सिंह राशिले त अशुभ छ, आफ्नै राशिमा छ, त्यो हेर्नै हुँदैन। बरु तपाईँले यो ग्रहणको समयमा ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। विस्तृत भिडियो हेर्न चाहनुहुन्छ भने सत्मार्ग दर्शन युट्युब च्यानलमा भिडियो हालेको छु, त्यहाँ गएर विस्तृत भिडियो हेर्न सक्नुहुन्छ।